भुपेन्द्रको गर्लफ्रेन्डले भुन्टीमाथि फेरि पनि गुन्डा लगाएका छन्। हो दर्शकबिन, भुन्टीले भुपेन्द्रलाई घर लिएर जाँदै गर्ने बेलामा एक्कासी भुपेन्द्रको गर्लफ्रेन्डले गुन्डा पठाएर भुन्टीलाई अपहरण गर्न लगाएका छन्। भुन्टीले सोच्दै नसोचेको र भुन्टीले कल्पना पनि नगरेको कुरा एक्कासी गुन्डाले आएर भुन्टीलाई हातपात गर्न लागेको हुन्छ र भुपेन्द्रले छोड भन्दा पनि नमानेर जबरजस्ती भुन्टीलाई घिसार्दै परसम्म लगेका हुन्छन्। हो दर्शकबिन, तर एक्कासी त्यहाँ भने भुपेन्द्र दाई आइपुगेका छन्। जब भुपेन्द्र दाई आए लगत्तै भुन्टीले भने यिनीहरूले मलाई जबरजस्ती गर्यो भनेर भनेका हुन्छन् र भुपेन्द्र दाईले भने तिनीहरूलाई यस्तो चेतावनी दिएका हुन्छन् कि आइन्दादेखि मेरो बुहारी अर्थात् भुन्टीको वरिपरि पर्यो भने तिमीहरूको म खुट्टा भाँचिदिन्छु, हात खुट्टा भाँचिदिन्छु भनेर भनेका हुन्छन्। र उल्टै उनीहरूले भुन्टीमाथि दोष लगाएका हुन्छन्। जब भुन्टीमाथि दोष लगाइसकेपछि भुन्टीले भने सिधा भनेका हुन्छन् कि होइन दाई, यिनीहरूले मलाई हातपात गर्न आएका हुन् र भुपेन्द्रलाई अर्थात् तपाईँको भाइलाई भिरबाट फालिदिएर मसँग विवाह गरौँ भन्दैछन् यिनीहरूले भनेर भुन्टीले भनेका हुन्छन्। जब भुन्टीले यति भनिसकेपछि भुपेन्द्रको दाई भने झनै रिसको आवेगमा आएर दुई चार झापु गालामा समेत लगाएका हुन्छन्। जब गुन्डालाई दुई चार झापु गालामा लगाउने बेलामा गुन्डाले भने हात छोपेर माफी, हात जोडेर माफी मागेको हुन्छ र आइन्दादेखि हामी यस्तो गर्दैनौँ र तँ र म त बचपनदेखिको साथी हो नि, तैँले मलाई किन यसरी हात छोडेको भनेर भनेका हुन्छन्। तर भुपेन्द्र दाईले भनेका हुन्छन् कि ठिक छ, तँ बचपनदेखिको साथी होस्, त्यही भएर तँलाई मैले एकपालिलाई छोड्दैछु, अर्कोचोटि तैँले यस्तो गरिस् भनेपछि तँलाई मैले छोड्नेवाला छैन र तैँले यस्तो हरकत किन गरिस् र तँलाई अलिकति पनि लाज सरम लाग्दैन, तैँले आज मेरो बुहारीमाथि कुदृष्टि लगाउनुको कारण के, तैँले गर्न खोजेको के हो र तँ बचपनदेखिको साथी भएर तँलाई मैले एकचोटिलाई छोड्दैछु, अर्कोचोटि यस्तो गरिस् भनेपछि तँलाई मैले राम्रो चाल गर्दैन अर्थात् तेरो हात खुट्टा भाँचेर फालिदिन्छु भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब यति भनिसकेपछि भुपेन्द्रको दाइले यति भनिसकेपछि गुन्डाहरू भने त्यहाँबाट कुलेल्याम फर्केका हुन्छन् र उता भने भूमिकाको विवाह नहुने भइसकेपछि भूमिका भने धेरै आत्तिएका हुन्छन्। सपनामा आफ्नो विवाह नहुने र आफ्नै बोयफ्रेन्डको अर्थात् आफ्नै हुनेवाला बुढाको दिदीले विवाह गर्न नदिने भनेर सपना देखिसकेपछि भूमिका भने आत्तिँदै आफ्नो बोयफ्रेन्डलाई फोन गरेका हुन्छन्, अर्थात् आफ्नो हुनेवाला श्रीमानलाई फोन गरेका हुन्छन् र भनेका हुन्छन् सबै तयारी हुँदैछ यता, तपाईँ नआत्तिनुहोस्, सबै कुरो भइसकेपछि म तपाईँलाई खबर गर्छु भनेर भनेका हुन्छन्। जब यति भनिसकेपछि हुन्छ भनेर फोन राखेका हुन्छन्। यता भने भुपेन्द्र दाइले भुन्टीलाई घर लिएर गएका हुन्छन्। जबकि गुन्डाले भुन्टीमाथि हातपात गर्ने बेलामा भुपेन्द्र दाइले त्यहाँबाट छुटाएर लिएर गएका हुन्छन्। बिचरा भुन्टीमाथि फेरि पनि गुन्डाहरूले हमला गरेका छन्, अर्थात् भुन्टीलाई अपहरण गर्न खोजेका छन्। हो दर्शकबिन, जबकि भुन्टीले भुपेन्द्रको गर्लफ्रेन्डलाई देखिसकेपछि भुपेन्द्रको गर्लफ्रेन्ड भने त्यहाँबाट गएको थिए। जब गइसकेपछि भुन्टी भने त्यहाँ आउँदाखेरि भुपेन्द्र भने मैले बोलाएको होइन, कहाँबाट आई मलाई थाहा छैन भन्ने बेलामा तपाईँले केही भन्नु पर्दैन, जो आए पनि जोसँग तपाईँ भेटे पनि मलाई केही फरक पर्नेवाला छैन, किन भन्दाखेरि जबसम्म तपाईँलाई ठिक हुँदैन तबसम्म म तपाईँलाई साथ छोड्दैन भन्दै भुन्टीले आँखाभरि आँसु पारेर त्यहाँबाट लिएर जाँदै थिए। जब जाने बेलामा बाटोमा एक्कासी गुन्डाहरूले भुन्टीलाई देख्छन् र भुन्टीलाई देखिसकेपछि भुन्टीमाथि फेरि पनि आक्रमण गर्छन्, अर्थात् भुन्टीलाई अपहरण गर्न खोज्छन्। जब भुन्टीलाई अपहरण गर्न खोज्ने बेलामा भुन्टीले भने हातपात गरेका हुन्छन्। जब भुन्टीले हातपात गरिसकेपछि भुन्टी त्यहाँबाट के अगाडि बढेको थिए, फेरि पनि गुन्डाहरूले आएर भुन्टीलाई हात छोपेर त्यहाँबाट लतार्दै लग्न लागेको थिए। हो दर्शकबिन, भुपेन्द्रले भने छोडिदियो भुन्टीलाई, छोडिदियो भनेर चिच्याउँदा पनि उनको बोली भने बिस्तारै आएको थियो, तर जोडले बोल्न नसकेको कारणले गर्दाखेरि भुपेन्द्रको आवाज भने सुनिएको थिएन। तर भुपेन्द्रले छोडिदियो भुन्टीलाई भनिरहेको थिए, तर गुन्डाहरूले के मान्थे र जबरजस्ती गरेर भुन्टीलाई त्यहाँबाट परसम्म घिसार्दै लग्दै थिए। त्यसै बेलामा एक्कासी भुपेन्द्रको दाई आइसकेपछि भुपेन्द्रको दाईले भने भुन्टीलाई अपहरण गर्न खोज्ने मान्छेलाई चिन्छन् र भुपेन्द्रकै दाईकै साथी हुन्छन्। हो दर्शकबिन, बचपनदेखिको साथीले भुपेन्द्रको दाईको साथीले भुन्टीमाथि आक्रमण गर्न खोज्दाखेरि भुपेन्द्र दाई पनि धेरै रिसाएका हुन्छन् र आएर एक एक मुक्का हानेर घाँटी चपटेर भनेका हुन्छन्, तैँले के सोचेर मेरो बुहारीमाथि हातपात गरिस् भनेर भन्ने बेलामा तपाईँको बुहारीले मलाई मुख छोडेर गाली गरी त्यसैले गर्दा हो भनेर भनेका हुन्छन्।
तर भुन्टीले भने होइन दाइ त्यस्तो होइन, मलाई त्यत्तिकै यिनीहरूले जबरजस्ती गर्न खोजेका हुन्, हातपात गरेर मलाई यस्तै लतार्दै तल परसम्म लगे भनेर भुन्टीले भनिसकेपछि भूपेन्द्रको दाइले भने एकन मुक्का दिएर अबदेखि त मेरो नजिक र मेरो आँखा अगाडि पर्ने होइन र मेरो भुन्टी बुहारीको अगाडि नजिक परिस् भने तँलाई मैले राम्रो चाल गर्ने छैन भनेर त्यहाँबाट धपाएका हुन्छन्। जब त्यहाँबाट धपाइसकेपछि भुन्टीले पनि हात जोडेर माफी माग्दै, सरी दाइ, मैले तपाईँलाई नभनिकन उहाँलाई यहाँ लिएर आएँ र उहाँ केही हिँड्न सक्नुहुन्छ कि भनेर लिएर आएको हो भनेर भनेका हुन्छन् र हात जोडेर माफी पनि मागेका हुन्छन्। उता भने भूमिकाको विवाह नहुने भनेर सपनामा देखिसकेपछि भूमिका भने धेरै आत्तिएका हुन्छन्। आत्तिएर आफ्नो बोयफ्रेन्डलाई फोन गरेका हुन्छन्। जब फोन गर्ने बेलामा तपाईँ कहाँ हुनुहुन्छ भनेर भनेका हुन्छन् र उता भूपेन्द्र भने आत्तिएका हुन्छन् कि तिमीले फेरि पनि विवाह रोक्नलाई कुरा फोन गर्यौ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यता भने भुन्टीलाई गुन्डाले अपहरण गर्न खोज्ने बेलामा एक्कासी भूपेन्द्र दाई गइपुगेका हुन्छन्। भुन्टीलाई एक्कासी फेरि गुन्डाहरूले अपहरण गर्न खोजेका छन्, अर्थात् बिच बाटोमै अट्याक गरेका छन्। हो दर्शकबिन, भूपेन्द्रलाई घर लिएर आउने बेलामा एक्कासी बाटोमा गुन्डाहरूले पछि पछि आएर भुन्टीलाई अपहरण गर्न खोजेका छन्। हो दर्शकबिन, जबकि भूपेन्द्रको गर्लफ्रेन्ड भुन्टीलाई देख्ने लगत्तै त्यहाँबाट साइड लागेको थिए। जब त्यहाँबाट साइड लागेर गइसकेपछि भुन्टी भने केही नबोलेर सरासर भूपेन्द्र सामु आएर पानी दिएका थिए। जब पानी दिइसकेपछि भूपेन्द्रले भने तिमी नरिसाउ है, मैले बोलाएको होइन भनेर भन्ने बेलामा तपाईँले जति केटी बोलाए पनि म केही भन्दैन, तपाईँलाई ठिक नहुन्जेलसम्म म तपाईँलाई साथ दिन्छु, जब ठिक भयो भने म आफ्नो बाटो आफै गर्छु, अर्थात् म तपाईँलाई छोडेर जान्छु भनेर भन्ने बेलामा भूपेन्द्रले आँखाभरि आँसु पारेका हुन्छन् र मनमा नै सोचेका हुन्छन्, पुरानो आफूले गरेको गल्तीको सजाय मैले अहिले भोग्दैछु भन्दै मनमा नै सोचेका हुन्छन्। हो दर्शकबिन, जबकि भुन्टीलाई भूपेन्द्रले धेरै दुःख दिएका थिए पहिला र बारम्बार भुन्टीलाई झुटा आरोपहरू लगाएर भुन्टीलाई धेरै दुःख दिएका थिए। तर अहिले भने भुन्टीको स्याहार सुसार गरेको देखिसकेपछि भूपेन्द्रले भने धेरै भुन्टीमाथि नै माया लागेको, अर्थात् माया यति धेरै गर्दा रहेछन् र मैले यति धेरै दुःख दिएँ भन्ने सोचेका हुन्छन्। हो दर्शकबिन, जबकि यता भने भूपेन्द्रको गर्लफ्रेन्डले भने भूपेन्द्रलाई जसरी हुन्छ आफूले आफ्नो घरमा लिएर राख्ने, अर्थात् आफूसँग राख्ने प्लान बुन्दै हुन्छन्। जसरी हुन्छ भुन्टीलाई कसरी भूपेन्द्रको जीवनबाट साइड लगाउने भनेर सोचिरहेका हुन्छन्। र त्यसै बेलामा भूपेन्द्रको गर्लफ्रेन्डको साथीले भने तैँले भनेको नमान्ने भइस् र अर्काको बुढासँग त किन पछि लाग्छेस्, तैँले छोडिदे भनेर भन्दा पनि नमानिसकेपछि तँ जे मन लाग्यो त्यही गर, तर मैले भने तँलाई साथ दिँदैन, म गएँ भनेर त्यहाँबाट गएका हुन्छन्। हो दर्शकबिन, जबकि भुन्टीले जब भूपेन्द्रलाई पानी खुवाएर अनि त्यसपछि त्यहाँबाट एकछिनपछि घर लाग्न आएका, घर जान लागेका हुन्छन्। जब घर जाने बेलामा बाटोमा जाँदै गर्ने बेलामा एक्कासी गुन्डाले भुन्टीको पिछा गरेको हुन्छ, अर्थात् भूपेन्द्रको दाइको साथीहरूले। हो दर्शकबिन, पहिला पनि भुन्टीलाई देखिसकेको थिए, त्यही देखेको कारणले गर्दाखेरि अहिले भुन्टीलाई पछि लागेको हुन्छन्। जब भुन्टीको पछि पछि लाग्ने बेलामा भुन्टीले भने मेरो नजिक नपर्नुहोस्, होइन भनेपछि रामधुलाई भेट्नुहोला भनेर भन्ने बेलामा उल्टै भुन्टीमाथि अट्याक गरेका हुन्छन् र भनेका हुन्छन् यसलाई भिरबाट लगेर गुल्टाइदेऊ र तिमी मसँग विवाह गर्नुपर्छ, मैले तिमीलाई धेरै सुख दिन्छु भन्दै भुन्टीलाई फकाउन खोजेका हुन्छन्। तर भुन्टीले भने मैले मेरो बुढालाई धेरै माया गर्छु र तपाईँहरूले मलाई यस्तो झुटो र यस्तो नहुने कुरा गरेर मलाई नतर्साउनुहोस्, म डराउनु, अहिले मसँग धेरै न्यु नखोज्नुहोस्, अहिले फेरि मैले रामधुलाई हान्छु भनेर भनेका हुन्छन्। तर भुन्टीको त्यो कुरा भने उनीहरूले मजाक मानेका हुन्छन्। हो दर्शकबिन, जब मजाक मान्दा पनि भुन्टीलाई फेरि अट्याक गर्न पुगेका हुन्छन्। जब भुन्टीलाई हात छोपेर तान्ने बेलामा भूपेन्द्रले छोड छोड भनेर रोएका हुन्छन् र भुन्टीले भने त्यसै बेलामा लातका लात दुईटालाई दिएर फेरि अगाडि बढेका हुन्छन्। हो दर्शकबिन, उता भने भूमिकाको विवाह हुने सबै तयारी भइसकेको छ र भूमिकाले सपनामा आफ्नै बुढाको दिदीले भूमिकालाई थर्काएको देखिसकेपछि उनी भने धेरै तर्सेका हुन्छन् र साँच्चीकै विपनामा नि यस्तै त हुने होइन भनेर तुरुन्तै फोन गरेका हुन्छन् र फोन गरेर उता भने सोधेको हुन्छन् र विवाहको सबै तयारी यता भइसकेको छ, तपाईँले चिन्ता नगर्नुहोस् भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जबकि सबै कुराहरू सबै सबै तयारी भइसकेको छ। यताबाट भने भुपेन्द्र दाइ जाने, भुपेन्द्रको दाइ जाने भने सबै तयारी भइसकेको हुन्छ र भुपेन्द्रलाई खोज्दै खोज्दै भुपेन्द्र दाइ भने भुन्टी भाततिर पनि आइरहेका हुन्छन्। हो दर्शकवृन्द, जब भुन्टी त्यहाँबाट केही अगाडि बढेको थिए तर फेरि पनि पछि पछि गुन्डाहरू आएर भुन्टीलाई हातपात गरेका हुन्छन्। जब हातपात गरेर भुन्टीलाई केही पराल पुर्याउने बेलामा एक्कासी भुपेन्द्रको दाइ आइपुगेका हुन्छन् र भनेका हुन्छन्। जब देखिसकेपछि भुपेन्द्र दाइ दगुर्दै आएका हुन्छन् र भुपेन्द्रले भने छोड छोड भन्दै, छोड्दे छोड्दे भन्दै चिच्याउँदै गरेका हुन्छन्। त्यसै बेलामा एक्कासी भुपेन्द्र दाइ त्यहाँ आइपुगेर आफ्नो साथीहरू देखिसकेपछि भुपेन्द्र दाइ भने छाँबाट खस्ता भएका हुन्छन् र मैले तिमीहरूलाई यस्तो गरौला भन्ने सोचेको थिएन, तर तिमीहरूको नियत भने यति खराब रहेछ, अबदेखि मेरो घर र मेरो नजिक पर्ने होइन, मैले बचपनदेखिको साथी भनेर धेरै माया र विश्वास गर्थे, तर त्यही माया र विश्वास आज घात गर्यो तिमीहरूले। अहिले यहीँबाट गइहाल होइन भनेपछि पच्चकै म मारिदिन्छु, आइन्दादेखि मेरो घरतिर फर्केर हेर्ने होइन भनेर थर्काएका हुन्छन्। जब थर्कने बेलामा होइन भुपेन्द्र त्यस्तो होइन, तिम्रो बुहारीले मलाई थर्काए, गाली गरे, जथाभावी गाली गरे, त्यसैले गर्दाखेरि हामीले अलिकति तर्सन मात्रै खोजेको हो भनेर भनेका हुन्छन्। र भुन्टीले भने होइन दाइ, यिनीहरूले मलाई नराम्रो नराम्रो भनेका हुन् र तपाईँको भाइलाई भिडभाड लगाएर गुल्टाएर मसँग विवाह गरौँ भन्दैछन् भनेर भुन्टीले भनिसकेपछि भुपेन्द्र दाइले दुई झापु गाला भनेर त्यहाँबाट खेदेका हुन्छन्। हो दर्शकबिन, अनि भुन्टीलाई भनेका हुन्छन् तिमीले के गरेको यस्तो, तिमीले नसोधिकन तिमी किन आएको भनेर भनेका हुन्छन्। दाइ तपाईँको भाइ बसी बसी धेरै कुजिएका थिए, त्यसै कारणले गर्दाखेरि केही भयो भने अलिअलि हिँडालिसकेपछि उहाँको खुट्टा छिटो लाग्छ भन्ने हिसाबले मैले लिएर पार्कमा घुमाउन लगेको थिएँ, अर्थात् थोरै हिँडाल्न लगेको थिएँ भनेर भनेका हुन्छन्। सरी दाइ, मेरो गल्ती भयो, आइन्दादेखि म यस्तो गर्ने छैन भनेर भनेका हुन्छन्। त्यसपछि हिँड अब घर जाउँ भनेर भुपेन्द्र जब घर लिएर सबै कुराहरू तयार भएर अब भुपेन्द्र दाई भोलि नै गाउँ जाने र आफ्नो बहिनीको विवाहमा जाने तयारी गरेका हुन्छन्। र यता भने भुन्टी धेरै चिन्तामा परेका हुन्छन्। भुपेन्द्रको खुट्टाहरू तेल लगाएर मालिस गरेका हुन्छन् र त्यसै बेलामा भुपेन्द्रले भने धेरै पुराना कुराहरू सोचेका हुन्छन्। आफूले भुन्टीमाथि गरेको अन्याय र अत्याचार र झुटा आरोपहरूको सबै कुराहरू सोचिराखेका हुन्छन् र मनमा नै सोच्दै उनले आँखाभरि आँसु पारेका हुन्छन् र भुन्टीले पनि विगतका कुराहरू धेरै सम्झिराखेका हुन्छन्। र त्यसै बेलामा भुपेन्द्रले भनेका हुन्छन्, भुन्टु तिमी आज मसँग सुत्ने है, तिमी यहाँ आऊ सुत्न, तिमी धेरै दिन भयो मसँग नसुतेको, तिमी मसँग सुत्न आऊ भनेर भनेका हुन्छन्। र भुन्टीले भने नाइ म आउँदिनँ भन्दै भुन्टीले आँखाभरि आँसु पारेका हुन्छन्। र भुपेन्द्रले यति रिक्वेस्ट गरिसकेपछि भुन्टी भने नजिक गएका हुन्छन्। जब भुपेन्द्रको नजिक गएर सुत्ने बेलामा एक्कासी बाहिर कोही हिँडे जस्तो आवाज आउँछ। त्यसबेला भुन्टी भने धेरै तर्सेका हुन्छन्। जब तर्सेर बाहिर हेर्ने बेलामा सबै भुपेन्द्रकै गर्लफ्रेन्डले गुन्डा लगाएर गुन्डाहरू बाहिर आएका रहेछन्। जसरी हुन्छ भुन्टीलाई अपहरण गरेर लग्ने र भुपेन्द्रलाई फेरि भुपेन्द्रको गर्लफ्रेन्डले लग्ने सबै तयारी गरेर आएका रहेछन्। र भुन्टी भने धेरै धेरै डराएका हुन्छन्। र त्यहाँ जब बाहिर गुन्डाहरू देखिसकेपछि
एक्कासी भुपेन्द्रको अगाडि भुपेन्द्रको गर्लफ्रेन्ड देखिसकेपछि भुपेन्द्र भने छाँटबाट खस्ता भएका हुन्छन् र भुपेन्द्रको गर्लफ्रेन्ड भने एकदम खुसी हुँदै दगुर्दै आएर तपाईँ कहाँ जानुभएको थियो, तपाईँलाई मैले कति खोजेँ, तपाईँ यहाँ हुनुहुँदो रहेछ भनेर भनेका हुन्छन्। तर भुपेन्द्रले भने तिमी मेरो नजिक नपर, किन भन्दाखेरि तिमीले मलाई यस्तो अवस्थामा पुर्यायो र तिम्रो बाबाले गुन्डा लगाएर मलाई यस्तो अवस्थामा पुर्याए, त्यसैले गर्दाखेरि तिमी मेरो नजिक नपर र मैले अब भुन्टीलाई धेरै माया गर्छु, पहिला भुन्टीको रिसको आवेगमा आएर तिमीसँग नजिक हुन पुगेछु, मलाई माफ गर, अबदेखि तिमी मेरो नजिक नपर भनेर भनेका हुन्छन्। तर भुपेन्द्रको गर्लफ्रेन्डले भने माफी माग्दै मैले त्यस्तो केही गरेको होइन, सबै मेरो बाबाले गरेको हो, यस्तो गुन्डा लगाएर यस्तो अवस्थामा पुर्याउनु भएछ भन्दै भनेका हुन्छन्। त्यसै बेलामा एक्कासी उताबाट भने भुन्टी आइपुगेका हुन्छन्। जब भुन्टी आइसकेपछि भुन्टीले सबै कुरा सुन्छन् र भुन्टीले आँखाभरि आँसु पार्दै भनेका हुन्, सोचेका मनमा सोचेका हुन्छन्, यो कहाँबाट आई, पहिला हस्पिटल नै पुगेको थिएँ र अहिले भने यहाँसम्म आइपुगी, यसले गर्न खोजेको के हो, पक्कै पनि मेरो बुढालाई यस्तो हालतमा पुर्याउने यही केटी हुनुपर्छ भनेर भुन्टीले भने शङ्का गरेका हुन्छन्। र त्यसलाई कपालको चुल्ठामा छोपेर अर्थात् भुपेन्द्रको गर्लफ्रेन्डलाई कपालको चुल्ठामा छोपेर भनेका हुन्छन्, तैँले मेरो बुढालाई किन यस्तो अवस्थामा पुर्याइस् र मेरो बुढाकोसँग तेरो के दुश्मनी थियो र तैँले यस्तो गरिस् भन्दै झपारेका हुन्छन्।
तर उल्टै भुन्टीमाथि भुन्टीलाई नै धम्की दिएका हुन्छन्, त धेरै नकरा र तँलाई तेरो बुढाले माया गर्दैन, तँलाई भन्दा धेरै मलाई माया गर्छ, त्यसैले गर्दाखेरि त भुपेन्द्रको नजिक नपरेकै राम्रो भन्दै उल्टै थर्काएको हुन्छ। तर भुन्टीले भने उल्टै प्रतिकार गर्दै भनेका हुन्छन्, त जस्तो आइमाईले गर्दाखेरि मेरो बुढालाई यस्तो अवस्थामा पुऱ्याइस् र अर्काको बुढालाई खोज्न आउने त कस्तो आइमाई हो र आइमाईमाथि आइमाईले नै तैँले यस्तो घिनलाग्दो हरकत गर्न तँलाई अलिकति भए पनि लाज लागेन भन्दै थर्काएका हुन्छन् र भनेका हुन्छन्, अबदेखि मेरो बुढाको नजिक परिस् भने तँलाई मैले जिउँदो छोड्नेवाला छैन भनेर थर्काएका हुन्छन्। हो दर्शकबिन, उता भने भुपेन्द्रको दाइले भुपेन्द्रलाई खोजिराखेका हुन्छन्, कहाँ गयो भुपेन्द्र भन्दै, भुपेन्द्र र भुन्टी कहाँ गयो भन्दै खोजिराखेका हुन्छन्। र उता भने गाउँमा भूमिकाको विवाह हुने, धुमधाम तरिकाले विवाह हुने कुरा चलेको छ र भीमले फोन गरेर भुपेन्द्रको दाइलाई भनेका हुन्छन्, दाइ तपाईँ जसरी हुन्छ आउनुपर्छ, किन भन्दाखेरि तपाईँ नआउने पनि यहाँ सबै सुन्ने हुन्छ, त्यसैले गर्दाखेरि तपाईँ जसरी हुन्छ आउनुपर्छ भनेर भनेका हुन्छन्। र भुपेन्द्र दाइले पनि हुन्छ भाइ म जसरी नै आउँछु भनेर, म तेरो भाउजूसँग सल्लाह गरेर तेरो भाउजू आउँछ या त म आउँछु भनेर भनेका हुन्छन्। र यता भने भुपेन्द्रको दाइले आफ्नो बुढीलाई भनेका हुन्छन्, तिमी जान्छौ कि म जान्छौ भन्ने बेलामा तपाईँ जानुहोस् भनेर भनेका हुन्छन्। र भुपेन्द्र दाइ जाने तयारी गर्ने बेलामा एक्कासी भुपेन्द्र हराइसकेपछि भुपेन्द्र दाइ पनि एकदम आत्तिएका हुन्छन्। तर भुपेन्द्रलाई भने भुन्टीले पार्कमा अलिअलि भए पनि एक्सर्साइज गराउँछु भनेर लगेका हुन्छन्। र त्यसै बेलामा भुपेन्द्र भुन्टीको जीवनमा फेरि पनि वज्रपात बनेर आएको छन् भुपेन्द्रको गर्लफ्रेन्ड। हो दर्शकबिन, जबकि भुन्टीले भुपेन्द्रलाई एक्सर्साइज गराउँछु भनेर लगेर गएको थिए, तर भुन्टी पानी लिन गएको बेलामा एक्कासी भुपेन्द्रको गर्लफ्रेन्ड आएर भुपेन्द्रको अँगालोमा परेको देखिसकेपछि भुन्टी भने छायाबाट गए जस्तो भएका छन् र भुन्टीलाई धम्की पनि दिएका छन्, त भुपेन्द्रको नजिक नपर, तँलाई भुपेन्द्रले माया गर्नु हुँदैन, मलाई माया गर्नुहुन्छ भनेर उल्टै भुन्टीलाई धम्की दिएका छन्। हो दर्शकबिन, भुन्टीले सोच्दै नसोचेको एक्कासी भुपेन्द्रको अँगालोमा अर्थात् भुपेन्द्रलाई अँगालोमा पारेको भुन्टीले देखिसकेपछि भुन्टी भने छायाबाट गएका भएका छन् र आँखाभरि आँसु पार्दै केही बोल्न सकेका छैनन्। केही भन्छु भन्ने बेलामा एक्कासी उल्टै धम्की दिएका छन्, त भुपेन्द्रको नजिक नपर, तँलाई भुपेन्द्रले माया गर्नु हुँदैन, मलाई माया धेरै गर्नुहुन्छ भनेर भनेका हुन्छन्। भुन्टीले भने केही बोल्न सकेका हुँदैनन्। बिचरा भुन्टी बारम्बार भुन्टीलाई दुःख र टर्चर मात्रै दिइराख्ने भुपेन्द्रले अहिले फेरि पनि भुपेन्द्रको गर्लफ्रेन्डको साथमा परिसकेपछि भुन्टी भने छायाबाट गएका भएका छन्। हो दर्शकबिन, उता भने भुपेन्द्र दाइले भुपेन्द्रलाई खोजिरहेका छन्, कहाँ गएर कहाँ गएर कहाँ लिएर गयो भुन्टीले भनेर धेरै आत्तिएका छन् र जताकतै खोज्दा पनि नभेटाइसकेपछि भुपेन्द्र दाइ पनि धेरै आत्तिएका छन्। र उता भने भूमिकाको धुमधाम तरिकाले विवाह हुँदैछ र विवाहको लागि भुपेन्द्र दाई जाने तयारी गरेका हुन्छन्। हो दर्शकबिन, जब भुपेन्द्र दाई जाने तयारी गर्ने बेलामा यता भुपेन्द्रलाई हेर्दाखेरि कोठामा भुपेन्द्रलाई नदेखिसकेपछि भुपेन्द्र दाई पनि धेरै आत्तिएका हुन्छन्। बिचरा भुन्टीलाई बारम्बार भुपेन्द्रको परिवारले दुःख दिइरहेका थिए, त्यसैमाथि भुपेन्द्रको गर्लफ्रेन्डले पनि भुन्टीलाई दुःख मात्रै दिइरहेको छन्। बारम्बार भुपेन्द्रको जीवनमा आएर भुन्टीलाई दुःख दिइरहेको छन् र धम्की पनि दिएका छन्, अब पनि त भुपेन्द्रको नजिक परिस् भनेपछि तँलाई मैले मारिदिन्छु भन्ने समेत धम्की दिएका छन्। बिचरा भुन्टीले आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन्। तर भुन्टीले भने जवाब भने यस्तो दिएका छन् कि भुपेन्द्रको गर्लफ्रेन्डलाई, भुपेन्द्रको गर्लफ्रेन्ड भने छायाबाट गए जस्तो भएका हुन्छन्, त अबदेखि नजिक परिस् भनेपछि तँलाई म मारिदिन्छु समेत भुन्टीले भनेका हुन्छन्। यति भनिसकेपछि भुपेन्द्र गर्लफ्रेन्ड भने एकछिन हेरेको हेरी भएका हुन्छन्। हो दर्शकबिन, उता भने भूमिकाको धुमधाम तरिकाले विवाह हुने सबै तयारी भइसकेको छ र भीमले फोन गरेर जसरी हुन्छ तपाईँ आउनुपर्छ दाई भन्दै फोन गरेका हुन्छन् र यताबाट भने भुपेन्द्र दाई जाने तयारी गरेका हुन्छन्। र उता भने भुन्टीलाई भुपेन्द्रको गर्लफ्रेन्डले धम्की दिएपछि उल्टै भुन्टीले पनि धम्की दिएका छन् र भनेका छन्, त अबदेखि मेरो बुढाको नजिक परेस् भनेपछि तँलाई मैले राम्रो चाल गर्दैन भन्दै थर्काएका हुन्छन् र भुपेन्द्रलाई घर लिएर आएका हुन्छन्। हो दर्शकबिन, भुन्टीलाई बारम्बार दुःख र टर्चर मात्रै दिइराख्ने भुपेन्द्रका परिवारले पनि कहिले पनि भुन्टीको मनको कुरा बुझेनन् र भुपेन्द्रले पनि भुन्टीलाई दुःख दिने काम।
के अब भुन्टीको जीवनमा खुसी कहिल्यै नआउने हो त? भुन्टीले जहिले पनि राम्रो सोच्दाखेरि सधैँ किन उल्टो हुन्छ? बिचरा भुन्टीले भुपेन्द्रलाई अलिकति भए पनि एक्सर्साइज गराएर हिँड्ने बनाउँछु भनेर सपना बोकेर भुपेन्द्रलाई पार्कसम्म पुर्याएको थिए। तर भुपेन्द्रले
पानी खान्छु भनेर भुन्टीले पानी लिन जाने बेलामा यता भने भुपेन्द्रको सामु भुपेन्द्रको गर्लफ्रेन्ड आइपुगेका छन्। हो दर्शकबिन, जबकि भुन्टीले सधैँ राम्रो सोच्दाखेरि सधैँ उल्टो भइरहेको छ, अर्थात् भुन्टीले राम्रो गर्छु भन्दाखेरि नराम्रो भइरहेको छ। किन यस्तो भइरहेको छ त? भुन्टीलाई बारम्बार दुःख र पीडा भन्दा कहिल्यै नआउने भयो र बारम्बार भुपेन्द्रलाई राम्रो गर्दा पनि भुपेन्द्रलाई सधैँभरि कहिले के त कहिले के, अर्थात् भुन्टीमाथि सधैँ वज्रपात आइलाग्ने, किन यस्तो भइरहेको छ? र भुन्टीले पनि मनमा नै यही कुराहरू सोचिरहेको हुन्छन्। जब भुन्टी पानी लिएर फर्केर आउने बेलामा एक्कासी भुपेन्द्र आफ्नै गर्लफ्रेन्डको काखामा अर्थात् अङ्गालोमा परिरहेको देखिसकेपछि भुन्टी भने छाँगाबाट यस्तो भएका छन्। सोच्दै नसोचेको कुरा एक्कासी भुन्टीले आफ्नो आँखा अगाडि देख्दाखेरि सपना जस्तो लागेको छ भुन्टीलाई। हो दर्शकबिन, जबकि भुन्टीले आफ्नो घर परिवार मिलाउनु भनेर धेरै कोसिस गरे र आफ्नो घर परिवारलाई सधैँ माया गरिराखे र सधैँभरि घरमा झगडा गर्नु हुँदैन र सधैँ मिलेर बस्नुपर्छ भन्ने सपना अर्थात् मनमा यस्तो धर्म र राम्रो ज्ञान भएको मान्छे अर्थात् भुन्टीमाथि सधैँ वज्रपात मात्रै आइलाग्ने, किन होला यस्तो हुने भन्दै भुन्टीले सधैँभरि दुःख मात्रै पाइराख्ने भनेर सोचेका हुन्छन्। बिचरा भुन्टी जब पानी लिएर आउने बेलामा एक्कासी भुपेन्द्र आफ्नै गर्लफ्रेन्ड अर्थात् अर्कै केटीको अँगालोमा देखिसकेपछि भुन्टीले भने केही बोल्न सकेका हुँदैनन् र गर्लफ्रेन्डले भने उल्टै भुन्टीमाथि नै धम्की दिएका हुन्छन्, तँ किन नजिक परेको छेस्, तैँले तँलाई अलिकति भए पनि अलिकति पनि माया गर्नु हुँदैन भुपेन्द्रले भनेर भुन्टीलाई उल्टी थर्काएका हुन्छन्। बिचरा भुन्टीले सोच्दै नसोचेको कुरा एक्कासी भुन्टीको जीवनमा फेरि पनि वज्रपात आइलागेको छ। र उता भने भूमिकाको विवाह धुमधाम तरिकाले हुने भनेर यता र भुपेन्द्र दाई जाने तयारी गरेका हुन्छन्। जब तयारी भएर जाने भनेर भनिसकेपछि कोठामा भुपेन्द्रलाई हेर्न जाने बेलामा भुपेन्द्र नदेखिसकेपछि धेरै आत्तिएका हुन्छन्। यता भने भुन्टीले भुपेन्द्रलाई अलि भए पनि हिँडाउन कोसिस गर्छु भनेर एक्सर्साइज गर्न लिएको थिए, तर त्यहाँ भने अर्कै भएको छ। जब भुपेन्द्रलाई एक्सर्साइज गराएर भुन्टी भने पानी लिन गएको थिए, तर एक्कासी भुपेन्द्र अर्कैको अँगालोमा देखिसकेपछि भुन्टी भने छाँगाबाट खयस्तो भएका छन् र आफूले।